युवालाई काठमाडौँको जनताले म यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरूले अझसम्म पहिला रुखमा हाल्नुभयो, सूर्यमा हाल्नुभयो, जेमा हाल्नुभयो, एकपल्ट भिजन सहितका युवालाई तपाईँले एकपल्ट मतदान गर्नुभयो भने उहाँले भन्नुहुन्छ, उहाँले खाएकै गरेर भन्नुहुन्छ, म राम्रो गर्छु, म यो सम्बन्धीको एउटा विद्यार्थी पनि हो, मलाई काम गर्ने मौका दिनुहोस्, म अगाडि बढेर काम गर्छु भन्नुभएको छ। एकपल्ट हजुरहरूको मिडिया मार्फत म खुला दिलले छाती खोलेर अहिले केशव स्थापितलाई होइन, सिर्जना सिंहलाई होइन, एकपल्ट काठमाडौँ नगरवासीले महानगरमा बालेन शाह जस्तो युवा जोसिला काम गर्न सक्छन्। अहिले हाम्रो फोहोरको हेर्नु, काठमाडौँमा गइयो भने फोहोरको डुङ्गुर पछि खानु छैन, फोहोरको व्यवस्था गर्ने उहाँले मिसिनैबाट भिडियो बनाएर फोहोरको मोल बनाउने, हाम्रो वरपरको जिल्लाहरूमा त्यो फोहोर लहर मोल बनाएर बेच्ने, त्यो पैसा यहीँ छ। हामी खाडी खाडी मुलुकमा गएर पैसा कमाउनु पर्दैन, पैसा यहीँ छ। उहाँको भिजनलाई चाहिँ हामी यति तमाम युवाले हामीले साथ दिएका छौँ। यो साथ चाहिँ काठमाडौँ नगरपालिकाका पुराना मतदाताहरू सबैलाई म हात जोडेर भन्न चाहन्छु, तपाईँहरूले एकपल्ट बालेन शाहलाई हेर्नुहोस् र उहाँले 5 वर्षमा यो काठमाडौँ महानगरमा पैसा पनि छ क्या, अहिले पैसा पनि छ, त्यो पैसा युटिलाइज भइरहेको छैन। नयाँ भिजनको साथ अगाडि बढ्यो भने काठमाडौँलाई हामीले विश्वको राम्रो र अहिले त पुरानो घर साना घर हो त।
तपाईँको यहाँनिर भोट लिस्ट छ?
छ, हजुर।
तपाईँको घरबाट कतिवटा भोट बालेन शाहलाई?
मेरो घरबाट त मेरो परिवारमा 50-60वटा भोट छ, 50-60वटा भोट सबै बालेन शाहलाई जान्छ।
हस्, thank you, thank you.
धन्यवाद।
ओके, हाम्रो भाइलाई पनि देखिरहेको छौँ है, बालेन शाहको समर्थनको लागि टी सर्ट पनि लगाउनु भएको छ, साथमा लौरोको चाहिँ एउटा झन्डाको उयो पनि छ, झन्डा पनि छ है, साथमा पम्पलेटहरू पनि छ। सो भाइको चाहिँ समर्थन बालेन शाहलाई।
हजुर।
खास के को लागि, युवा भएकै कारणले हो कि अरू कारण पनि छ तपाईँले देख्नुभएको?
युवा भएको कारणले पनि, साथै अब उहाँमा चाहिँ पहिला कुनै नेतामा अब यस्तो थिएन, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो तर गर्नुहुन्थेन, तर उहाँमा चाहिँ हाम्रो एउटा आश छ, उहाँ युवा भएको कारणले उहाँ पहिला सेलिब्रेटी जस्तै नै हुनुहुन्थ्यो, हामीले त्यही भएर पनि सपोर्ट गरेका हौँ र उहाँले गर्नुहुन्छ भन्ने ठुलो आश रहेको छ र उहाँले गर्नु पनि हुन्छ मलाई लाग्छ।
ओके, तपाईँको नाम?
मेरो नाम रबिन कार्की।
तपाईँको भोट लिस्ट यहाँबाट छ?
मेरो भोट लिस्ट यहाँबाट छैन, तर हामीले भोट नहाले पनि हाम्रो सपोर्टको चाहिँ जरुरत हुनेछ सायद, मलाई त्यस्तो लाग्छ।
Okay, thank you.
कसरी थाहा पाउनुभयो, कहिलेदेखि चिन्नुहुन्छ उहाँलाई?
चिनेको त छैन, टिभीमा एकचोटि इन्टरभ्यू आएको थियो, त्यही मात्रै हेरेको हो।
ए, उहाँको इन्टरभ्यू मन पर्यो त्यसो भए?
राम्रै छ।
ए हो, त्यही भएर बालेन शाहले जित्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि के छ?
जित्नै पर्छ नि, अब नयाँ हो होइन, अब यङ हो, यङले अब केही न केही राम्रो होइन काम गरेर देखाउनुहुन्छ होला।
हजुर हजुर। तपाईँ यहीँको खिचा पोखरीको यहाँको स्थानीयवासी, महानगरपालिकाको मतदाता होइन, कस्तो कस्तो समस्या फेस गर्नु परेको छ र महानगरले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
महानगरले त सबैभन्दा अब सरसफाइ अलि राम्रो होस्, काठमाडौँ चाहिँ एकदम नमुनै बनोस् होइन, त्यही नमुना सहरै बनोस् भन्ने चाहन्छु म चाहिँ।
हजुर हजुर। बालेन शाह अथवा भनौँ कोही युवाहरू, युवा नेतृत्व आयो भने केही हुन्छ जस्तो लाग्छ तपाईँलाई?
चेन्ज हुन्छ नि, चेन्जै भएको हेर्न चाहन्छु त्यही।
हजुर हजुर। अहिले जुन चुनावी प्रचार प्रसारमा विभिन्न दल अथवा स्वतन्त्र उम्मेदवारहरू लागि परेका छन्, तपाईँको टोल छिमेक आसपासमा चाहिँ के छ अहिलेको चुनावी माहौलको विषयमा, कसले जित्छ भन्छन् अरूहरू, के छ स्थिति?
खै अब त्यो त के थाहा हुन्छ, अब रिजल्टले नै थाहा हुने कुरा हो नि त, के थाहा हुन्छ?
है
एउटा मुखले एउटा भने हुन्छ, एउटामा भोट हालिरहेको हुन्छ, हामीलाई के थाहा हुन्छ?
है।
त्यही त हो।
ल, आम मतदाता जो काठमाडौँ महानगरपालिकाभित्र हुनुहुन्छ तपाईँ जस्तै, उहाँहरूको मनसाय आफ्नो हुनसक्छ, तर के भन्नुहुन्छ उहाँहरू सबैलाई तपाईँ?
खै अब के भन्ने, अब उहाँहरूको आफ्नो आफ्नो खुसीले अब दिने, स्वविवेकले दिने हो होइन, अब आफ्नो अब के भन्ने आफ्नो पक्षलाई दिने हो।
स्वविवेकले मत हालौँ है। हजुर।
अब त्यो त अब व्यक्तिगत कुरा हो नि त, यसमै त्यो भनेर कसैले फोर्स गर्न मिलेन नि।
करकाप पनि गर्नुहुन्न, यो त स्वतन्त्रता हो होइन, एउटा संवैधानिक अधिकार हो।
आफ्नो त्यही त भनेको, त्यही हो,
त्यही हिसाबमा स्वविवेक प्रयोग गरौँ।
त्यही हो।
हस्, धन्यवाद।
Thank you.